हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। हामी यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो ह्याप्पी कृष्ण अष्टमी भन्न चाहन्छु। ढिलो भयो, पोखरामा धेरै कार्यक्रम भइरहेको थियो, सबै एटेन्ड गरेर आउँदा आउँदा म यहाँ अन्तसम्म पुगिसकेँ। विभिन्न कार्यक्रमहरू चाहिँ भयो होला। सो अब आज कृष्ण जन्माष्टमी सबैले आफ्नो प्रकारबाट कार्यक्रमहरू गरिराख्नु भएको चाहिँ छ। सो म अलिकति तपाईँहरूलाई यहाँ के कस्तो भइरहेको छ म तपाईँलाई भिडियो गराइहाल्छु। गत वर्ष पनि गराएको थिएँ, सो यो वर्ष पनि तपाईँहरूलाई मैले अलिकति नछुटाउँ भनेर चाहिँ हो। सो अब जाउँ हेरौँ के कस्तो भएको छ है। स्टलहरू पनि लागेको रहेछ। म अलिकति स्टलहरू देखाउँछु तपाईँहरूलाई विशेष गरी होइन। यहाँ चाहिँ अझ यति बेला चाहिँ यो प्रकारको स्टलहरू चाहिँ लागेको चाहिँ रहेछ। म ढिलो चाहिँ आएँ। सो यो दानपेटिका रहेछ यहाँ चाहिँ। सो यता चाहिँ कलरिङको लागि चाहिँ रहेछ मजाले। धेरै सकिएको चाहिँ अवस्था चाहिँ छ यहाँ। अब यो पस्मिनाको साडीहरू होला। सो अब यो कुराहरू पनि यहाँ राखिएको चाहिँ रहेछ। यहाँनिर विभिन्न सामग्रीहरू चाहिँ रहेछ। सो पछि फोटोहरू पनि रहेछ। हामी चाहिँ अलिकति हेर्दै चाहिँ जान्छौँ। छोक्राहरू प्रसादहरू चाहिँ होला यो। ए ल, प्रसादम रहेछ यहाँ पनि। स्टलको चाहिँ किताबहरू चाहिँ हो। सो अब त्यो स्टल चाहिँ मजाले लागेको चाहिँ रहेछ यहाँ चाहिँ। यहाँनिर गुँडहरूको चाहिँ खानेकुराहरू चाहिँ मजाले बनाएको चाहिँ रहेछ। प्रसादम हो होइन।
रियल ह्याप्पिनेस है। सो यो कोर्स चाहिँ हामीले बिस्तारै अनुभवबाट हामीले फिल हुने कुरा नै हो होइन। यो चाहिँ जोइन हजुरहरूले यो हाम्रो टेम्पलमा हुन्छ, प्लस शनिबारको क्लास पनि हुन्छ। एभ्री स्याटरडे 1 बजेबाट यहाँ चाहिँ कीर्तन प्रवचन क्लास पनि हुन्छ। प्लस पछि पछि हजुर यदि जोइन हुन चाहनुहुन्छ भने ग्रुपहरूलाई छुट्याएर पनि क्लास हुन्छ। म्यारिडहरूलाई चाहिँ अलग्गै क्लास, बोइजहरूलाई चाहिँ अलग्गै क्लास, माताजीहरूलाई अलग्गै क्लास। त्यसरी चाहिँ हामीले एज ग्रुपलाई सेन्टर गरेर क्लास पनि हुन्छ होइन, ताकि उहाँहरूलाई चाहिँ त्यही अनुसारको टिप्स दिन मिलोस्। लाइक कोही म्यारिड हुनुहुन्छ भने उहाँलाई दिने टिप्सले उहाँहरूलाई त काम नहोला होइन। लाइक हामी प्र्याक्टिकल पनि हुनु पऱ्यो, अहिलेको टाइममा रिलिभेन्ट पनि हुनु पऱ्यो, हामी पढ्नु पनि पऱ्यो, त्यो पनि छ, हाम्रो जिम्मेवारी पनि छ होइन। सो यो सबै चिजलाई चाहिँ मिलाएर हामी कसरी पर्फेक्ट युथ हुने, हाम्रो लाइफलाई चाहिँ एउटा पर्फेक्सनतर्फ कसरी लाने भन्नेको लागि यो चाहिँ एउटा स्टेपिङ स्टोन हो होइन। यो चाहिँ बेसिक हो कि यो यति कोर्स हामीले एटेन्ड गऱ्यौँ भने अनि यहाँ चाहिँ दिने अरू क्लासहरू पनि हामीले बुझ्छौँ। अनि गीता पढ्यौँ भने हामीलाई ए हो है भन्ने हुन्छ, किनकि
बाबुले चाहिँ आफैले उसले चाहिँ यो किन्ने भन्यो, उसले पढ्छ। त्यसैको लागि हजुर।
एकदम राम्रो हो, ठिक छ, एकदम राम्रो।
अब बाबुको लागि हामीले कुन बार र स्याटरडे अथवा अरू बार, मलाई चाहिँ त्यहाँ मन्डे भन्नुभएको थियो, होइन ट्युसडे भन्नुभएको थियो, 4 बजेपछि 1.5 घन्टाको क्लास हुन्छ अरे। अनि त्यसमा गर्ने कि अब यो 7 डेज र 9 डेज गर्ने भन्ने बताइदिनुहोस्।
म चाहिँ खास वेडनेसडेको क्लासमा छु होइन। हाम्रो बाटुले चौरमा चाहिँ वेडनेसडेमा हुन्छ, टेम्पलमा चाहिँ मन्डेमा हुन्छ बोइजहरूको, र पब्लिकमा चाहिँ स्याटरडेमा हुन्छ। र यस्तो स्पेसिफिक कोर्स चाहिँ कति बेला हुन्छ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। म चाहिँ हजुरहरूको नाम टिपेर कन्ट्याक्ट गराउँला नि, त्यो गर्दा हुन्छ।
ए स्योर।
जे होस्, यो कोर्स पछि चाहिँ अनि हामी अझै बुझ्छौँ कि भगवद् गीतालाई।
म खास उसको लागि चाहिँ स्पेसली बाबुको लागि चाहिँ, ऊ अलिक सानो छ, उसको त एज पनि 12 वर्ष भयो।
एकदम राम्रो हो,
सुन न यता, उसलाई चाहिँ एकदम इन्ट्रेस्ट छ कि राधा उसले भजनहरू यही मात्रै सुन्छ होइन।
ठिक छ,
हाम्रो नम्बर टिप्नु, हामी यही हो, लेफ्ट साइडकै हामी चाहिँ।
हुन्छ हुन्छ, एकदम राम्रो।
माइक
यही हो
अर्को चाहिँ रिजल्ट फ्रम गीता, गीताकोबाट के के सार यो गीता भनेको त हाम्रो लाइफको म्यानुअल भनिन्छ।
सर, त्यो लेख्नुपर्छ।
अनि एउटा कुरा भन्नु नि, जस्तै म तपाईँहरूले होल लाइफ म कृष्णलाई दिन्छु भनेर सरेन्डर गर्नुहुन्छ?
हजुर,
होल लाइफ कृष्णलाई दिन्छ भनेर सरेन्डर गर्नु नै हाम्रो मेन गोल हो, तर सकियो भने चाहिँ यो बेस्ट हो कि हजुर।
अनि यसको लागि चाहिँ यहीँ गुरुहरूसँग बसेर त्यही नेचुरल खानाहरू खाने।
गुरुहरूसँग उहाँहरूको अन्डरमा अन्डर सत्वगुणी खाना। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ गुरुहरूको हाम्रो बिस्तारै बिस्तारै परम्परामा जोडिने भन्ने हुन्छ कि गौडीय वैष्णव सम्प्रदाय भनेर परम्परामा जोडिनुपर्छ। अनि परम्परामा जोडिसकेपछि कस्तो हुन्छ भन्दाखेरि गुरुले भनेको आज्ञा मान्ने, गुरुले भनेको अब के के भन्नुहुन्छ, जस्तै अहिले म पनि स्टुडेन्टमा छु नि त, जस्तै म पढ्दैछु कि अहिले म पढ्दैछु भनेपछि अब मैले के के गर्नु पऱ्यो, पढ्दै पनि उता स्पिरिचुअल लाइफ पनि पढ्दै कलेज पनि गइरहेको, यता स्पिरिचुअल लाइफमा पनि प्रोग्रेस भइरहेको।
अनि यो स्पिरिचुअलिटी भनेको के हुन्छ त?
अनि हजुर
जस्तै तपाईँलाई केही एन्सर कहिले काहीँ दिइराख्नु हुन्छ, जस्तै तपाईँले के गर्नुहुन्छ, कहिले काहीँ त्यो आफै बोलाइराख्नु हुन्छ, जस्तै मैले रङ वे लिँदैछु भने त्यसले आफै तानेर राइट वेतिर लान्छ, त्यो बारे केही भन्नु।
स्पिरिचुअल हामी जब भगवान्को नजिक गइन्छ नि, हामीले जब भगवान्तिर एक पाइला सार्न खोजिन्छ नि, भगवान्ले नै हामीतिर एक पाइला सार्न खोज्नुहुन्छ कि। तर हाम्रो एक पाइला र भगवान्को एक पाइलामा धेरै फरक छ कि। भगवान्ले 3 पाइलामा यो पुरै ब्रह्माण्ड त ओगट्नु भएको थियो भनेपछि हामी एक पाइला सार्यो भने कति हुने हो, भगवान्को एक पाइला कत्रो हुने भयो, ठुलो हुने भयो नि त। त्यसरी भगवान् आत्तिनु भएको कि हामी जस्तै भगवान्को आँखा हेर्नु भने हरेक समय रातो हुन्छ। किन रातो हुन्छ त? भगवान् आत्तिनु भएको कि हामी पुरै भगवान्कै अंश हो नि त। भगवान् आत्तिनु भयो कहिले ऊ मेरो नाम जप्छ, कहिले मसँग आउन खोज्छ। उहाँ हामीभन्दा बढी तत्पर त भगवान् के अरे हामीसँग आओस् त्यो भनेर हुनुहुन्छ नि त। त्यही भएर चाहिँ अनि हामीले कहिले कहिले अब हामी त्यो यो स्पिरिचुअलिटीमा लागेपछि कहिले कहिले नराम्रो घटनाहरू घट्छ कि, जस्तै सानो सानो हामीसँग हात भाँचिनु थियो भने के हुन्छ त, स्मल स्पिरिचुअलिटीमा लागेपछि हात हल्का मड्केला तर भाँचिँदैन कि, बुझ्नुभयो नि? त्यस्तो स्मल स्मल कुराहरू छ नि।
ठुलो घटनालाई सानोमा चेन्ज गरेर अनि ठुलो चाहिँ हुँदैन।
सानोमा त्यो त्यहाँ अघि मैले क्रेडिट र डेबिटको भनेको थिएँ नि, हामीसँग पुरै डेबिट छ, तर अनि त्यो घटाउनको लागि के हुनु पऱ्यो, हामीले बिस्तारै बिस्तारै बढाउनु पऱ्यो नि त हाम्रो। हो त्यो त्यसरी नै हाम्रो प्रोसेस हुन्छ क्या ब्रो। तर मेन भनेको च्यान्टिङ, च्यान्टिङ नगरिकन केही पनि।
नाइस। ल, हरे कृष्ण। युथ विशेष गरी, किनकि अब यो मोमेन्टमा युथहरूको अलि धेरै पार्टिसिपेसन देखिरहेको चाहिँ हो। अनि फर्दर त्यो स्पेसलिटीको पाटो त त्यो थाँती राखौँ त्यसलाई, तर पनि इन्सपिरेसन र एउटा हुन्छ नि मार्गनिर्देशन चाहिँ प्रेरणाको स्वर भन्नुपर्छ हामीले। तपाईँले कोबाट पाउनुभयो र अनि यो यात्राबाट चाहिँ विभिन्न उकालीहरू होइन, विभिन्न थकान चौतारीहरू होइन भेट्छौँ, हामीले यात्रामा भेटिरहेका हुन्छौँ होइन आफ्नो दैनिक जीवनमा। र यो कार्यमा जोडिसके पछाडि त्यसको आनन्दता र त्यसको शीतलता चाहिँ छोटकरीमा चाहिँ अलिकति युवाले बताइदिनु हुन आग्रह चाहिँ गरेँ मैले विशेष गरी।
हुन्छ, मेरो चाहिँ नाम मुस्कान भट्टराई हो। म चाहिँ WRC पश्चिमाञ्चल क्याम्पसमा चाहिँ म अध्ययनरत विद्यार्थी थिएँ।
अलिकति हजुर हजुर
अहिले चाहिँ मेरो ब्याचलर सकिएको छ र त्यहाँ चाहिँ हाम्रो युवाहरूलाई, त्यहाँको पढ्ने विद्यार्थीहरूलाई केन्द्रित गरी बुधबार क्लास हुन्थ्यो त्यहीँ बाटुले चौरमा।
हजुर हजुर
त्यहाँ चाहिँ यहाँबाट हाम्रो युथ प्रिचरहरू जो युथलाई काउन्सिलिङ दिनुहुन्छ, उहाँहरूलाई केयर गाइडेन्स दिनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ आएर क्लास दिनुहुन्थ्यो।
हजुर
म नि त्यहाँ आएर जोडिने अवसर पाएँ। अनि त्यसपछि त्यहाँ जुन हाम्रो च्यान्टिङ मेडिटेसन हुन्छ र त्यो प्र्याक्टिस गर्दै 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 जाँदाखेरि हामीमा बिस्तारै ट्रान्सफर्मेसन हुन्छ, इनर ट्रान्सफर्मेसन हुन्छ।
हजुर
अनि यसपछि हामीले हरेक चिजलाई हेर्ने हाम्रो दृष्टिकोण चेन्ज हुन्छ। त्यो सङ्घबाट त्यो एसोसिएसनमा अनि त्यहाँको हाम्रो बुक रिडिङ होइन, त्यहाँको हाम्रो कल्चरले चाहिँ हामीलाई बिस्तारै बिस्तारै ग्रेजुअली हामी ग्रो हुन्छौँ। अनि हाम्रो पर्सपेक्टिभ पनि चेन्ज हुन्छ। लाइफमा अप डाउनहरू हुन्छन् होइन। जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा स्पिड ब्रेकर छ। पहिला चाहिँ हाम्रो साइकल थियो भने हामी त्यहाँ हिँड्दाखेरि हाम्रो एकदमै धेरै उफ्रन्छ त्यो, तर पछि एउटा कम्फर्टेबल कार छ भने स्पिड ब्रेकर चाहिँ त्यही नै हो, तर हामी एकदम सरर पास हुन्छ त्यो छ, तर त्यति धेरै हामी अफेक्टेड हुँदैनौँ।
हजुर हो हजुर,
सो म यति नै भन्न चाहेँ।
त्यो चाहिँ भयो। जस यात्रामा चाहिँ अब हो ठिक छ, हामीले चाहिँ अब करकाप भन्दा पनि होइन तपाईँले भन्नुभएको जस्तो बिस्तारै चाहिँ हामी यसमा अभ्यास गर्दै जाँदाखेरि चाहिँ होइन प्र्याक्टिकल कुरा हो होइन।
हो, यो एकदमै प्र्याक्टिकल हो।
हामीले भर्बली जति अहिले एक्सप्लेन गरिरहेको हुन्छौँ होइन, सर्टेन मान्छेले चाहिँ गफ हाने होला यो भन्ने होला, त एकदम सरल भाषामा भनेको अन्यथा लिनु हुँदैन यसलाई, तर पनि गफ हाने होला, दुई दिन टिका लगाएर के गरिरह होला होइन भन्ने खालको पर्सपेक्टिभ राखिरहेको हुन्छ क्या मान्छेले।
हो हो हो।
तर तपाईँले चाहिँ जुन अनुभव बटुल्नु भयो नि होइन, अनुभव चाहिँ के छ, अभ्यासै गरेर पाउने जुन फल छ त्यो फलको व्याख्या चाहिँ गर्नुभयो। र सम्पूर्ण युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, जे होस् हाम्रोमा मेन साधनाको विधि चाहिँ हाम्रो च्यान्टिङ हुन्छ। हामी महामन्त्रको च्यान्टिङ गर्दछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हाम्रोमा ABCDE principal भन्ने हुन्छ।
हजुर।
ए भनेको एसोसिएसन होइन, हामीमा एक्लैमा चाहिँ यो पावर हुँदैन कि हामी चाहिँ माथि बढौँ।
एसोसिएसन।
जस्तै हामी कुवामा डुबेको छौँ भने हामीलाई बचाउनलाई कुनै कुवाकै मान्छे छ भने उसले सक्दैन, ऊ कुवाभन्दा माथि हुनुपर्छ होइन।
हजुर। हजुर। हो।
यस्तै गरी हामीमा चाहिँ लाइक माइन्डेड हामी पियरहरू युथहरूलाई चाहिँ जब केयर हुन्छ, काउन्सिलिङ हुन्छ, त्यो एसोसिएसनमा अनि हामी ग्रो हुन्छौँ। हामी त्यो बिस्तारै त्यो हियरिङबाट श्रवण गर्दा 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 होइन हामी चाहिँ कन्भिन्स हुन्छ।
एक्ज्याक्टली। हो।
अनि बी भनेको बुक रिडिङ। हामी चाहिँ श्रील प्रभुपाद जो इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ उहाँको बुक पढ्छौँ, जो चाहिँ एकदमै युथहरूले प्रिफर गर्नुभएको छ कि जुन चाहिँ अहिलेको एजसँग रेलिभेन्ट छ, प्लस वैदिक नलेजलाई चाहिँ एज it is present गरिएको छ।
बुक रिडिङ। हजुर। हजुर। हजुर।
यसमा कुनै मिसावट, कुनै एडल्ट्रेसन यसमा छैन होइन।
हजुर। हजुर। हजुर।
तर अहिलेको टाइममा चाहिँ थुप्रै हुनुहुन्छ, टोल टोलमा गुरुहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, तर उहाँ चाहिँ परम्परामा आधारित हुनुहुन्छ कि हुनुहुन्न, उहाँले चाहिँ जुन आफ्नो गुरुहरूबाट पाउनुभयो होइन, जुन चाहिँ एज it is हो त्यो छ कि छैन, हामीले त्यो पनि चेक गर्नुपर्ने हुन्छ।
हजुर। एकदमै। हजुर। हजुर। हजुर।
बी भनेको बुक रिडिङ भयो, प्लस योबाट हाम्रो फिलोसफी पनि क्लियर हुन्छ, सुन्दा त भइहाल्यो, प्लस बी बुक रिडिङ त्यो पढ्दा पनि हामीलाई धेरै कुराको ज्ञान हुन्छ होइन।
हजुर। अभियसली।
प्लस सी भनेको च्यान्टिङ, हाम्रो मेन भनेको च्यान्टिङ हो। यो चाहिँ एकदम यो अहिलेको एजको लागि चाहिँ योगाको फर्म नै महामन्त्रको च्यान्टिङ हो होइन।
हजुर।
लाइक पहिलाको युगमा चाहिँ मान्छेहरूको आयु 1 लाख हुन्थ्यो, थुप्रै हुन्थ्यो, 30 के होइन, 40 के, यस्तै धेरै सालसम्म उनीहरूको ध्यान हुन्थ्यो, तपस्या हुन्थ्यो।
हजुर। वाउ।
तर अहिले चाहिँ त्यो सम्भव छैन। अहिले धेरै डिस्ट्र्याक्सनहरू छ होइन, अहिले धेरै हाम्रो ब्याड ह्याबिट्सहरू छ, हाम्रो आयु पनि कम छ, हाम्रो बुद्धि पनि कम छ, भाग्य पनि कम छ।
हो।
यो एजमा चाहिँ अहिले रिकमेन्ड गरिएको अथेन्टिक तरिका भनेको चाहिँ महामन्त्र च्यान्टिङ हो होइन।
हो।
सो योबाट चाहिँ हामीमा बिस्तारै हाम्रो हृदयमा भएको हृदयको ऐनाको फोहोरो चाहिँ मेटिँदै मेटिँदै गएपछि अनि त्यो ऐनामा पछि क्लियर पिक्चर हामीले देख्छौँ होइन।
हो। हो।
तर त्यही ऐना चाहिँ यदि फोहोरो छ भने यदि त्यो अब्जेक्ट चाहिँ सफा भए पनि हामीले फोहोरो देखेका हुन्छौँ होइन।
हो।
जस्तै हाम्रो यो ग्लास छ होइन, त्यो अब्जेक्ट चाहिँ क्लिन छ, तर ग्लास यदि फोहोरो छ भने त्यो चाहिँ फोहोरै देखिन्छ होइन।
डेफिनेटली। क्लिन छ। डेफिनेटली।
सो यसले चाहिँ हाम्रो यो फोहोरलाई चाहिँ पखाल्छ अनि चिज चाहिँ के हो त्यसलाई हामीले एज it is देख्दछौँ।
हो। यस।
अनि डी भनेको चाहिँ डाइट है। डाइटमा चाहिँ हामी भगवान्लाई अफर गरेर फुड खान्छौँ, यसलाई चाहिँ प्रसाद भन्छौँ होइन।
डाइट। हजुर। हजुर।
यहाँ पनि महाप्रसाद बन्दैछ अहिले, लिनु होला।
हजुर। हजुर।
सो यो चाहिँ कर्मा फ्री हुन्छ क्या होइन।
हजुर।
सो यो यसले पनि हामीलाई बिस्तारै हामीलाई ग्रेजुअली ग्रो गर्न हेल्प गर्छ, प्लस फर्दर हामीले कर्म एकुमुलेट गर्दैनौँ होइन।
हजुर।
डी भनेको यो हो। अनि ई भनेको चाहिँ हामी इन्गेज हुन्छौँ सेवामा होइन, ताकि भगवान्को लागि हामी सेल्फलेस भएर जब हामी सेवा गर्दछौँ नि, योबाट चाहिँ रियल ह्याप्पिनेस मिल्छ कि।
सेवा। एकदम। हो।
अब हामी यो वर्ल्डमा हेर्ने भने हरेक मानिस चाहिँ केही न केही चिजको सेवा गरिरहेको छ कि।
छ।
यदि कोही चाहिँ म केहीको सेवा गर्दिनँ भनेर बसेको हुन्छ भने पनि उसले एउटा कुकुर पालेर उसको सेवा गरिरहेको हुन्छ होइन।
डेफिनेटली।
यदि म अझै कुकुरमा नि पाल्दिनँ भनेको छ भने उसले आफ्नै सेन्सेसहरू, आफ्नै मनको, आफ्नै इन्द्रियको चाहिँ उसले सेवा गरिरहेको हुन्छ।
हो। गरियो।
अनि सो रियल सेवा भनेको चाहिँ भगवान्को हो, किनकि उहाँ नै ट्रु इन्जोयर हुनुहुन्छ, उहाँ नै अल्टिमेट इन्जोयर हुनुहुन्छ।
हजुर।
लाइक एउटा रुख छ, त्यसको हामीले जरामा पानी हाल्यौँ भने चाहिँ सबै त्यसको पार्टहरूले त्यो पानी पाउँदछ, तर हामी हरेक पार्टमा इन्डिभिजुअल पानी हाल्यौँ भने त्यो सेटिस्फाई हुँदैन, त्यो चाहिँ वास्तविक तरिका होइन। त्यस्तै गरी जब हामी भगवान्को लागि सेन्टर भएर हरेक काम गर्छौँ, चाहे त्यो पढ्ने होस्, आफ्नो जब होस्, जागिर होस् होइन, जेसुकै होस्, हामीले त्यसको सेन्टरमा चाहिँ भगवान्को सेटिस्फ्याक्सनलाई, भगवान्लाई प्लिज गर्न यदि त्यो छ भने यसमा हामी चाहिँ रियल ह्याप्पिनेस चाहिँ यसमा हुन्छ।
हो। हो।
हाम्रो रियल पर्पोज नै यही हो कि हामीले चाहिँ हाम्रो हरेक गतिविधिलाई चाहिँ भगवान्सँग हामी त्यसलाई डोभटेल गर्नु पर्दछ र यो नै हो ABCDE भन्ने यो प्रिन्सिपल छ।
हो। हो। Principle.
र योबाट चाहिँ बिस्तारै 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 अनि हामीमा त्यो आनन्द आउँछ छुट्टै, हामीमा ज्ञान आउँछ, हामीमा हाम्रो बानीहरू, हामीले मान्छेलाई हेर्ने, हामीले हरेक चिजलाई हेर्ने, हाम्रो जबलाई, करियरलाई हेर्ने हाम्रो दृष्टिकोण पनि बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। र हामीले जति यो चिजको हामीले टेस्ट पाउँछौँ उति हामीलाई पनि बाँड्न अझै मन लाग्छ। हुन्छ, यति भन्नु।
Thank you very much है। यो युथ अझ है, तर यो मोर इन्फर्मेसनको लागि चाहिँ हृदयबाट धन्यवाद तपाईँहरूलाई है। Thank you very much है। हुन्छ, त्यही त म ढिलो भयो म्याम, म ढिलो भयो म्याम। म त्यो एउटा कार्यक्रम थियो, त्यो एटेन्ड गरेर आएँ म्याम। म यतै म 1 बजे आएको म्याम, सरी त्यसको लागि। हजुर म हजुर म्याम, म एकछिन भिजिट गर्छु म्याम, त्यहाँ हल्का जानकारी भाइसँग लिएँ, यसो भित्र एकछिन प्रवेश गर्छु। हस् म्याम, लाग्छु म्याम। हस्, thank you ma'am. हस्, मैले म्यामलाई पनि ठ्याक्क भेटेँ। सो अब एकैछिन भित्र जान्छु के कस्तो हुन्छ अनि एकछिन हेर्नु पर्ला होइन, किनकि पक्कै पनि अघि युवाले भन्नुभएको यो अभ्यास नै गर्ने हो, अभ्यास गरे पश्चात नै धेरै कुराको अनुभव चाहिँ हुन्छ होइन। हामीले भन्नलाई आफ्नो पर्सपेक्टिभ बनाइरहेका हुन्छौँ, अब त्यही नै सही हो भन्ने कुरा चाहिँ हुँदैन। सो let's go guys है। ल यो यहाँको माहौल चाहिँ यस्तो छ। ल हामी हेर्न सक्छौँ धेरै भक्तालुजनहरूको आगमन भइरहेको छ है यो नानीहरू। सो छुट्टै संसार छ, छुट्टै रमाइलो छ है। सो हामी हेर्न सक्छौँ यहाँ भएको नानीहरूको। हजुर गोपी डोट पनि रहेछ हामीसँग यहाँ। सो हामी धेरै कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। टिका लगाउने हो, हामी हेर्न सक्छौँ उयो कृष्णजीहरूको कलरहरू। हो हजुर, स्याबास छोरो है। Wearing a color on a forehead एकदम राम्रो हुनेवाला छ तिम्रो अब है, कलरफुल हुनेवाला छ लाइफ चाहिँ। So it was too good है। अनि हामी यता पनि हेर्दै जान्छौँ। सो अझ धेरै म ढिलो भयो, सो भए पनि म यहाँ धेरै कुराहरू चाहिँ
Special worship also.
Okay nice यो चाहिँ रहेछ। सो ओके के ल फोटो सेसन चाहिँ रहेछ। सो हामी हेर्न सक्छौँ धेरै कार्यक्रम यो प्रकारले। गत वर्ष पनि म यहाँ आएको चाहिँ थिएँ। सो राम्रो चाहिँ देखियो।
बच्चाले झुलाइदियो। यस।
हरे कृष्ण। एउटा सानो जानकारी युवाहरूको लागि चाहिँ विशेष गरी श्रीकृष्णमा होइन हामी चाहिँ आबद्ध हुँदाखेरि भगवान्सँग के खालको आनन्दता एउटा छोटकटमा तपाईँले अनुभव बटुल्नु भएको अभ्यासमा केही छ त्यस्तो?
भगवान्ले भागवत गीतामा भन्नुहुन्छ, वेल अहिलेको युवाहरूलाई चाहिँ एउटा पार्टिकुलरली हामीले सोच्दाखेरि पनि उनीहरू चाहिँ डिप्रेसनमा पसिरहेको हुन्छ क्या।
हजुर डेफिनेटली
अनि इच एन्ड एभ्री इन्डिभिजुअलहरूको प्रब्लम यही देखिन्छ।
हो,
सो भगवान् श्रीकृष्णले चाहिँ भागवत गीतामा भन्नुहुन्छ, मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख आगम पाइने ताम त्यसरी भारत भन्नुहुन्छ क्या।
हजुर
यो सुख र दुःख भन्ने कुरा चाहिँ कालक्रममा आउने अस्थायी विषय जस्तो हो, जुन चाहिँ गइहाल्छ भन्नुहुन्छ क्या।
हो हो हजुर
तर युवाहरूलाई चाहिँ यदि यो कुरा थाहा भयो भने जति पनि pains and problems of life छ उनीहरूले चाहिँ बिस्तारै चाँडै एडुकेट गर्न सक्छ।
हजुर हजुर
सो हामी इस्कनमा आउनु, भगवान् श्रीकृष्णको भक्तिमा लाग्नु, भागवत गीता पढ्नुको मेन वास्तविकता के छ भने हामीले चाहिँ पेन्स एन्ड प्लेजरलाई चाहिँ बुझेर अगाडि बढ्ने प्रयत्न गरिरहेको हुन्छ।
Wow. Yes.
Hare Krishna.
Hare Krishna. Thank you very much for small and sweet information लागि चाहिँ thanks a lot. युथहरू अहिले म्याक्सिमम् तपाईँले भन्नुभएको जस्तो डिप्रेसनमा गइरहेको चाहिँ छ। सो मलाई पनि लाग्छ एउटा प्रेरणाको स्रोत चाहिँ लिनुपर्छ। Why not हामी यहाँ आएर होइन यसलाई अझ घटाउनको लागि।
हामी अझ एउटा कुरा के भन्छौँ भने please study Bhagavad Gita. Each and every इन्डिभिजुअलले, each and every स्टुडेन्ट्सले, each and every भनौँ युथ्स या प्रिमेटिभ जो पनि व्यक्तित्व हुनुहुन्छ, please study Bhagavad Gita.
Thank you. हजुर one.
This change my life and I'm sure that this will change your life also.
Okay, thank you very much. Thanks a lot.
Hare Krishna. Hare Krishna.
Thanks. Hare Krishna. ल हामी यहाँ अलिकति कृष्णलाई झुलाउने कार्यक्रम चाहिँ छ। So this is how we एउटा ट्रस्ट हो, एउटा विश्वास हो है, कसरी लिने भन्ने कुरा हो। यही नै हो भन्ने त भएन। केही छ, तपाईँ किन आउनुभयो यहाँ? Why do you come? Do you have any yeah, please.
To worship Krishna.
I mean that होइन, for youth होइन, what do you want to say for small masses होइन, why you reach here and in which believe that you होइन, Which belief that you bring in this, होइन, यो ओकेजनमा चाहिँ सर्टकटमा केही छ त्यस्तो?
I just came here किनकि like,
Whatever, no worries.
to be honest, I want to enjoy here.
Yeah, crowd or atmosphere or the, yeah.
Yeah, the crowd, and I want to dress cutely, and I want to like do makeup like Radha, and I want to enjoy being Radha and dressing like this.
Oh yeah. Wow. Yeah.
For me to enjoy, I just came here.
Okay. So you enjoy to get appearance and yeah.
Yeah, to enjoy, to see the culture, to see the dance,
Yeah.
to see the crowd also, and to see beautiful Krishna and Radha.
Yeah. You get some positive vibe from surrounding or what? You get some positive vibes?
Sorry? Yeah, I really get positive vibe by seeing most of the girls who are like dressing very pretty.
Yeah. Yeah. Yeah.
By seeing them, I feel more and more positive and like,
Yeah. How cute they look like, yeah?
yeah, they are pretty.
Do you want to suggest for youngsters to come and
Like I wanna say them to come here.
yeah.
You're gonna feel happy, fresh.
Yeah. It's not only in words.
Yeah, you're gonna enjoy.
You come here, you feel it, yeah, you admire it.
Yeah, yeah.
After that, you will definitely get that kind of experience, which maybe the person will really spoken from their own experience. Am I right or wrong? Do you want to say that? First, we have to come here to get experience, isn't it?
No, I don't for yeah. Yeah, you have to come to see things like this.
Yeah,
It's like in year एकचोटि मात्र हुन्छ यो, बारम्बार हुने कुरा होइन होइन।
definitely. होइन।
तिमीले आएर यस्तो डान्स, यस्तो माहौल अनि यस्तो वातावरण अनि यस्तो प्रिटी कुराहरू बारम्बार हेर्न पनि पाउँदैनौ।
हो नि, हो नि,
सो लाइक वर्षमा एकचोटि हुने कुरा हल्का टाइम निकालेर आउँदा केही पनि हुन्न, किनकि when you just come यहाँ, when you just see people को त्यो हुन्छ नि, आफूले गर्ने ध्यान, त्यो सिद्ध, त्यो प्रे गर्ने, त्यो सबै देख्छौ नि, you gonna feel like I'm blessed, I'm blessed by coming here वाला फिल हुन्छ कि जब तिमीले मान्छेहरूलाई नै एकदम के हुन्छ नि पूजा गरेको देख्ने, एकदम ध्यानमै खोएको देख्दाखेरि चाहिँ you feel कि yeah, I'm alive now.
हो, हुँदैन नि त। Definitely. या, हजुर हजुर, definitely.
Yeah, you feel like that.
Yeah,
And you enjoy the culture. Plus, you were gonna feel pretty, you were gonna feel enjoy, you were gonna feel blessed.
yeah, yeah.
Yeah.
Thank you. Thank you for your very wonderful experience, eh? Thanks a lot. Thanks a lot.
Welcome.
ल। Okay, guys, म हिँड्दैछु, नानीसँगको केही एक्सपिरियन्स पनि मैले सुन्न पाएँ। सो यो कुरा चाहिँ अब अभ्यासको कुरा हो। यो चाहिँ नाइस। Let's go. Krishna, Radha कृष्णको
यो हाम्रो पेन्टिङहरू हो प्रभुजी।
हजुर,
यो हाम्रो चाहिँ ह्यान्डमेड गरेर अनि 3D गराएर कोटिङ गरेको प्रभुजी।
ए हजुर, ए गर्छौँ। सो यहाँ प्रसाद चाहिँ रहेछ। सो अब अलिकति प्रसाद ग्रहण गर्ने होला। माइक हजुर, हस्, सीताराम। प्रसादको चाहिँ ल सीताराम। ल ग्रहण चाहिँ प्रसाद पनि ग्रहण गर्नु पर्यो। यो त सेम होला। Thank you. हस्। सो गाइस, यो महाप्रसाद, सो एकछिन महाप्रसाद लिनु पर्ला, आएपछि महाप्रसाद लिएर जानुपर्छ भन्ने हो। सो अब यहाँ अलिकति महाप्रसादद्वारा चाहिँ आफूलाई हेरौँ स्थान कहाँ छ, त्यो चाहिँ बस्नु पर्ला। अरू त माहौल पनि यस्तै छ, धेरै कुरा चाहिँ यहाँ जोडिएको चाहिँ छ। यता बस्नु पर्ला, कता हुन्छ। हामी महाप्रसाद चाहिँ लिएर यहाँबाट हिँड्नु पर्ला। ल गाइस, अब एकैछिन हामी महाप्रसाद लिएर यहाँबाट मुभ हुनु पर्ला। सो अनि त्यहाँ कपिराइट्स पनि आयो क्या, सो मैले धेरै त्यहाँ अलिकति प्रशंसा चाहिँ गर्न चाहिनँ है। यहाँ पनि सरहरू पनि हुनुहुन्छ, धेरै मान्छेहरू प्रसाद ग्रहण चाहिँ गर्दै हुनुहुन्छ। सो महाप्रसादको प्राङ्गणमा हामी धेरै मान्छेहरू जोडिराख्नु भएको हुनुहुन्छ तपाईँहरू।
हजुर,
ए अनि कुनै पनि छुटाउनु भएको छैन?
छुट्टै
ए हो नि, यहीँ नजिकै हुनुहुन्छ?
हामी नजिक।
कहाँ पऱ्यो यहाँ?
मेरो चाहिँ यहीँ शान्ति पाटन।
शान्तिपाटन। शान्तिपाटन यो नारेश्वरको आसपासै पऱ्यो होइन शान्तिपाटन। ए भनेपछि हरेक वर्ष आइराख्नु भएको छ। बच्चाहरू किन आएनन् तपाईँको?
बच्चाहरू कोही बाहिर छन् हेर्नु न।
ए त्यो भएर हो।
अब यहाँ यस्तै देशको परिस्थितिले गर्दाखेरि अब बच्चाहरू बाहिर जानु भन्छन् हेर्नु।
यस हजुर ठिकै छ, त्यसमा केही भएन।
अब यहाँ नेपालमा बुढाबुढीहरू मात्रै रहने भयो होइन।
हजुर होइन ठिकै हो, किनकि अब हामीले जस्तो छ त्यसरी नै हामी चल्नुपर्ने हुन्छ। यहाँ के नै रह्यो र होइन? होइन ठिकै हो। ल अर्को वर्ष म अनि प्रयास गरिरहेको छु, 2 वर्ष यो 3 वर्ष भयो क्या आउने प्रयास गरिरहेको छु। आउने दिनमा नै दाइ भाउजूलाई पनि भेट्ने अपेक्षा म हेलो गर्छु नि त अर्को वर्ष भेट्यो भने है।
हामी पनि त्यही अपेक्षा गर्छौँ।
हजुर धन्यवाद। हस् है, त्यहीँ शान्ति पाटनबाट दाइ भाउजू हुनुहुँदो रहेछ। र अर्को वर्ष पनि हेरौँ, होपफुली ग्रेस गड हामी भेट्न सक्छौँ। र स्टे ट्युन है गाइस। ल फाइनली साथीहरू मैले भर्खर पाएँ होइन, सो सकियो प्रसाद। बस्नुपर्छ, आउनुहोस्, म यहाँबाट निस्किन्छु साथीहरू होइन, यहाँबाट निस्किन्छु। अरू पनि प्रसाद खान आउने कुराहरू हुन्छ। सो अब म एकैछिन यहाँबाट निस्किनु पर्ला। डस्टबिन पनि यहाँ रहेछ। सो अब यहाँ राख्यो, बिस्तारै मुभ हुनु पर्ला साथीहरू। अब धेरै कुराहरू यहाँ नि महाभोजको चाहिँ प्राङ्गण चाहिँ राम्रो रहेछ। सर नमस्कार। हजुर सर आराम हुन्छ सर। सर प्रसाद लिएँ मैले भर्खरै हृदयबाट धन्य। म हजुर म यहाँ आएको थिएँ सानो कामले, एउटा कार्यक्रम थियो र उनीहरू आउन पाएनन्। म 1 बजे निस्केँ कि सर घरबाट, त्यही पनि म भ्याउँछु भनेर चाहिँ फोन गरेर त्यहाँ जसरी पनि जानुहोस् भन्दै थियो, म कुदेर आएँ। पछि भेटौँला सर। केही छ सर सन्देश आजको दिनमा?
अनि ठिकै छ, अब सबैलाई जन्माष्टमी शुभकामना।
शुभकामना विशेष गरी होइन, अब अन्त अन्त पनि भइसक्यो विभिन्न कार्यक्रमहरू मैले त्यहाँ अलिकति हेरेँ, पछि भेट्छु सर। हस् हस् धन्यवाद। हस् हुन्छ। मैले सरलाई पनि भेटेँ। सो अब हेलो भन्न पनि पाएँ। सो त्यो नै ठुलो कुरा भयो मेरो लागि। निमन्त्रणा थियो, निमन्त्रणा स्वीकारेर आए पश्चात सर र म्याडमलाई भेटेर हेलो भन्न पाएँ। देयरफोर अब म यहाँ ल फोटो खिच्ने कार्यक्रम चाहिँ रहेछ। त्यहाँ म्युजिक पनि बज्दो रहेछ, एकैछिन हेरौँ है के कस्तो छ म्युजिक। कृष्ण जन्माष्टमीको उपलक्ष्यमा कार्यक्रम चाहिँ भइरहेछ। सो त्यो फोटो सेसनको चाहिँ होला होइन। ल फाइनल्ली म्युजिक थियो, म्युजिकले चाहिँ खै यहाँको माहौल चाहिँ यस्तो छ है साथीहरू, अझ मजाको भइरहेको चाहिँ छ। सो अब यहाँको प्राङ्गण श्रीकृष्ण जन्माष्टमीको सबैले आफ्नो तरिकाबाट सेलिब्रेसन गर्दै हुनुहुन्छ। हजुर बाबु ठिक छ नि होइन? ल हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हजुर हरे कृष्ण हो नि। हजुर भन त एकैछिन। ल ल मानिसहरूको अझ पनि आउने जाने क्रम चाहिँ छ। सो सबैले आफ्नो तरिकाबाट रमाइलो होइन, आफ्नो तरिकाबाट चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङको गडलाई पक्कै पनि उहाँहरूले होइन।
आस्था लिएर पक्कै यो प्राङ्गणमा आउने काम चाहिँ भइरहेको चाहिँ छ। म नि हरेक वर्ष आउने प्रयास चाहिँ गरिरहेको चाहिँ छु। सो आज पनि छुटेन मेरो, यो भन्न चाहिँ चाहेँ साथीहरू। सो यो प्राङ्गणबाट म बिदा पनि लिन चाहन्छु है। केही कुराहरू मैले समावेश गरेँ, अलिक ढिलो आएँ तर पनि मैले धेरै कार्यक्रमहरू अलिकति समेट्न चाहिँ सकेँ। यो भन्दै सबैलाई कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र योपालि छुट्नु भएको छ भने अर्को वर्ष आउनको लागि पनि आग्रह गर्न चाहन्छु। भन्दै यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला। ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनुहुन्छ हृदयबाट अनुरोध गर्दै पोखरी लोकल केटो अर्को भिडियोमा भेट्ने बाचाको छ। यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।